मित्रहरू, हिजो हामीले लेबीको किताब दोस्रो अध्याय पढेको थियौँ। यो अध्यायमा परमप्रभुले मोशालाई इजरायलीको 12 कुलमध्ये 11 कुलको सम्पूर्ण घरानाको विशेष गरेर 20 वर्षदेखि माथिका पुरुषहरूको गणना गर्नु भनेर आज्ञा गरेको अनि मोशाले त्यही अनुसार इजरायलीको 11 कुलको गणना गरेको थियो, जहाँ 20 वर्षदेखि माथिका पुरुषहरूको गणना गर्दा 6,03,550 पुरुषहरूको उसले हिसाब गरेको थियो है त। अनि यो इजरायलीको 12 कुल भनिन्छ। 12 कुल भनेको याकुबको 12 जना छोराहरू हो। त्यसमध्येमा लेबीको घराना चाहिँ गन्ती गरिएको थिएन है त। सो आज हामी गन्तीको किताब तेस्रो अध्याय पढ्नेछौँ। यसको शीर्षक छ लेबी कुलको गन्ती। अब हिजो हामीले इजरायलको 12 कुलमध्ये 11 कुलको गणना गरिएको थियो, त्यहाँ लेबीको कुल चाहिँ छोडिएको थियो। तर आज यो गन्तीको 3 अध्यायमा चाहिँ लेबीको कुलको गन्ती रहेछ है त मित्र। पढौँ। 1। अनि जुन दिन परमप्रभुले सिनाई पर्वतमा मोशासँग कुरा गर्नुभयो, त्यस दिन मोशा र हारूनका वंशावलीहरू यी थिए। 2। अनि हारूनका छोराहरूका नाम यी हुन्, जेठा छोरा नादाब, त्यसपछि अबीहू, एलाजार र इतामार। 3। हारूनका छोराहरू अर्थात् अभिषेक गरिएका पुजारीहरूका नाम यी नै हुन्, जसलाई मोशाले पुजारी पदमा रहेर सेवा गर्नलाई अर्पण गरे। 4। सिनाईको उजाड स्थानमा नादाब र अबीहूले परमप्रभुको सामु पराई किसिमको आगो चढाउँदा उनीहरू परमप्रभुकै सामु मरे अनि उनीहरूका कोही सन्तान थिएनन्। तब एलाजार र इतामारले आफ्ना बुबा हारूनको उपस्थितिमा पुजारी पदमा सेवा गरे। मित्रहरू, यो हारूनको दुईजना छोराहरू नादाब र अबीहूको मृत्यु भएको हामीलाई थाहा छ, अघिबाट हामीले पढिसकेको छौँ। उनीहरूले धूप जलाउँदाखेरि उनीहरूले बिरानो आगोले धूप चढाएको कारणले उनीहरूको मृत्यु भयो भनेर हामीले पढिसकेका छौँ। सो 5। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 6। लेबी कुललाई नजिक ल्याऊ र उनीहरूलाई पुजारी हारूनको सामु खडा गर र उनीहरूले उसको सेवा गरून्। अब यहाँ मुख्य महापुजारी छ भनौँ न, अघि महायाजकको छ हारून, उसको दुईजना छोराहरू छ। त्यसबाहेक अरू जति पनि लेबीको घरानाहरू छ उनीहरूले चाहिँ अब यो परमप्रभुको निवास स्थानको अर्थात् वासस्थानको कामहरूमा सहायता गर्नुपर्ने रहेछ है मित्रहरू। 7। अनि निवास स्थानको काम गर्नका निम्ति उनीहरूले उसप्रतिको जिम्मेवारी र सम्पूर्ण समुदायप्रतिको जिम्मेवारी भेट हुने पालको सामु पुरा गरून्। सो मित्रहरू, यहाँ तपाईँहरूले देख्नुभयो, हामीले साथमा पढ्यौँ। अब जति पनि यो लेबीको वंशहरू छ, याकुबको छोरा लेबी छ, उसको घरानाहरूले चाहिँ बाँकी रहेकोहरूले चाहिँ यो परमेश्वरको निवास स्थानको काममा सहायता गर्नुपर्ने रहेछ है त। 8। अनि निवास स्थानको काम गर्नका निम्ति उनीहरूले भेट हुने पालका सबै सरसामानहरूको रक्षा गरून् र इस्राएलीहरूप्रतिको जिम्मेवारी पुरा गरून्। अब उनीहरू चाहिँ इजरायलीकै केमा प्रतिनिधित्वको रूपमा इजरायलीहरू हरेक अब मानिसहरू या हरेक घरानाबाट त त्यो निवास स्थानमा सहायता गर्न अब जान पाउँदैन। सो अब यो लेबीहरूले चाहिँ तर यो इजरायलीकै प्रतिनिधित्व गरेर लेबीको घरानाले चाहिँ यो परमेश्वरको निवास स्थानको भेट हुने पाल जुन पनि छ, अब अहिलेको समयमा भनेदेखिलाई जुन पनि चर्चहरू हुन्छ अघि ठुल्ठुलो चर्चहरूमा अब मेन पास्टर हुन्छ, त्यहाँ डिकनहरू एल्डर्सहरू त हुन्छै हुन्छ, तर उनीहरूदेखि मुनि अरू एसिस्टेन्टहरू थुप्रो हुन्छ नि अघि त्यो चर्चको कामहरू, चर्चमा अब अघि त्यो अब के भनौँ मेन्टेनेन्सको कामहरूदेखिको लिएको होइन, सरसफाइ यस्तो थुप्रै किसिमको कामहरू हुन्छ। त्यो कामहरूमा चाहिँ लेबीको घरानाले सहायता गर्नुपर्ने रहेछ है त मित्रहरू। 9। अनि तिमीले हारून र उसका छोराहरूलाई लेबीहरू दिइहाल्नु, उनीहरू चाहिँ इस्राएलीहरूको तर्फबाट पूर्ण रूपले हारूनलाई दिएका हुन्। अब यो लेबीहरू दिइहाल्नु भन्ने चाहिँ लेबीको घराना, लेबीको वंश जति पनि छ त्यो चाहिँ हारुन र उसका छोराहरूलाई दिइहाल्नु भनेको चाहिँ हारुन र उसको छोरालाई अब सघाउनु पर्ने हो, निवास स्थानको काममा सहायता गर्नुपर्ने। 10, अनि तिमीले हारुन र उसका छोराहरूलाई नियुक्त गर र उनीहरूले आफ्नो पुजारी पद सम्हालिराखुन्, अनि कुनै पराई मानिस जो नजिक आउँछ त्यो मारियोस्। अब यो पुजारीको कामको लागि त हारुन र उसको छँदैछ, उसको छोराहरू, तर ती बाहेक पनि अरू विभिन्न कामहरू छ, त्यसमा चाहिँ अरू मान्छेहरू चाहिँ जानु नपाउने रहेछ। त्यो नजिकमा गयो कि उसको मृत्यु हुने थियो, किनकि त्यो पवित्र स्थान छ कि। सो अब लेबीको घरानाले चाहिँ त्यहाँ सहायता गर्नुपर्ने। 11, अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 12, अनि हेर, मैले इस्राएलीहरूको बीचमा गर्भ खोल्ने सबै जेठा छोराहरूको सट्टामा मैले लेबीहरूलाई इस्राएलीहरूको बीचबाट लिएको छु, यसकारण लेबीहरू मेरा हुनेछन्। 11, किनकि सबै पहिले जन्मेका चाहिँ मेरा हुन्, किनभने जुन दिन मैले मिश्र देशका सबै जेठाहरूलाई मारे त्यस दिन मैले इस्राएलका दुवै मानिस र पशुका सबै पहिले जन्मेकाहरूलाई आफ्नो निम्ति पवित्र ठहराएँ। तिनीहरू मेरै हुन्, म नै परमप्रभु हुँ। अब मित्रहरू, हामीले पढिसकेको छौँ यो कुराहरू। जुन दिन मिश्रबाट यो इजरायलीहरूलाई निकालेर ल्याए मोशाको लिडरसिपमा, त्यस जुन रात मिश्र छोडेका थिए यो इजरायलीहरूले, त्यस रातमा चाहिँ त्यो मिश्रमा भएको अघि साधारण घरानादेखिको लिएको राजाको घरानासम्मको जेठा छोराहरूको मृत्यु भएको थियो। सो त्यही अनुरूप चाहिँ यहाँ अब परमेश्वरले उनीहरूलाई आज्ञा गरेको थियो, तिमीहरूको घरानामा जन्मेको जेठा जो पनि पहिलो जन्मिन्छ, चाहे त्यो पशु प्राणीमा होस् चाहे मानिसमा होस्, त्यो चाहिँ मेरो निम्ति तिमीहरूले छुटाउनु भनेर भनेको थियो। त्यही अनुसार चाहिँ अब यो लेबीहरूलाई चाहिँ यो इजरायलीहरूको केमा यो जेठा छोराको सट्टामा चाहिँ यो सम्पूर्ण लेबीको घरानाको जम्मै मानिसहरू चाहिँ परमप्रभुको हो भनेर चाहिँ यहाँ, अर्थात् मेरो हो भनेर भनिरहेको कुराहरू पढ्दैछौँ है मित्रहरू। 14, अनि सिनाईको उजाड स्थानमा परमप्रभुले मोशालाई यसो भन्नुभयो। 15, उनीहरूका पुर्खाहरूको घराना अनुसार उनीहरूका परिवारहरू अनुसार लेबीहरूलाई गन्ती गर, 1 महिना र त्यसभन्दा माथिको हरेक पुरुषलाई नै गन्ती गर। अब यो लेबीको घरानामा पनि खालि पुरुषको मात्र गन्ती गर्नुपर्ने रहेछ है मित्रहरू। तर यहाँ चाहिँ हिजो हामीले पढ्दै थियौँ इजरायलीमा चाहिँ 20 वर्षदेखि माथिको पुरुषहरूको गन्ती भएको थियो भने यहाँ चाहिँ 1 महिनादेखि माथिको पुरुषहरूको छोराहरूको गन्ती गर्नुपर्ने रहेछ है मित्रहरू। 16, अनि जसरी मोशालाई आज्ञा गरिएको थियो त्यसरी नै उनले परमप्रभुको वचन अनुसार उनीहरूलाई गन्ती गरे। 17, अनि उनीहरूका नाम अनुसार लेबीका छोराहरू यी हुन्, गेर्सोन, कहात र मरारी। अब यो याकुबको छोरा लेबी हो, त्यसको छोरा चाहिँ गेर्सोन, कहात र मरारी, तीनजना छोरा रहेछ। त्यहाँबाट सन्तान फैलिँदै फैलिँदै गएको लेबीको वंशहरू रहेछ है त मित्रहरू। 18, आ आफ्ना परिवार अनुसार गेर्सोनका छोराहरूका नाम यी हुन्, लिब्नी र सिमी। 19, आफ्ना परिवार अनुसार कहातका छोराहरू अम्राम, त्यसपछि यिसहार, हेब्रोन र उजिएल। 20, अनि आफ्ना परिवार अनुसार मरारीका छोराहरू महली र मुसी। उनीहरूका पुर्खाहरूको घराना अनुसार लेबीका परिवारहरू यी हुन्। 21, गेर्सोनबाट लिब्नीहरूको परिवार र सिमीहरूको परिवार चले। गेर्सोनीहरूका परिवारहरू यी नै हुन्। 22, 1 महिना र त्यसभन्दा माथिका सबै पुरुषहरूको सङ्ख्या अनुसार गन्ती गरिएकाहरू ती गन्ती गरिएकाहरूको सङ्ख्या 7,500 थियो। 33, गेर्सोनीहरूका परिवारहरू पश्चिमपट्टि निवास स्थानको पछिल्तिर पाल टाँगेर बसुन्। 24, अनि लाएलको छोरा एलियासाप गेर्सोनीहरूको पुर्खाको घरानाको प्रधान होस्। 25, भेट हुने पालमा गेर्सोनीहरूको जिम्मेवारी यो हो, निवास स्थान, पाल, त्यसको ओडा र भेट हुने पालको ढोकाको पर्दा। अब यो गेर्सोनीहरूले चाहिँ निवास स्थानको कुन कुन कामहरू गर्नु पर्दछ भन्दा निवास स्थानको पाल हैन, त्यसको ओडाहरू, अब त्यो पाल टाङ्नुपर्छ नि त यिनीहरू विश्राम गर्ने समयमा अघि, जब यिनीहरू त यात्राको दौरानमा छ अहिले इजरायलीहरू, जब जहाँ जहाँ विश्राम लिनुपर्छ त्यहाँ पाल टाङ्नुपर्ने, त्यो ओडाहरू छानाहरूदेखिको लिएको त्यो ढोका दैलोको पर्दा सबै यो गेर्सोनी वंशहरूले चाहिँ सम्हाल्नु पर्ने रहेछ।
26। साथै निवास स्थान र वेदीको वरिपरिको आँगनका पर्दाहरू, आँगनको ढोकाको पर्दा र त्यसको सबै काममा चाहिने यसका डोरीहरू। अब त्यो पाल टाङ्दा चाहिने डोरी, त्यो निवास स्थान बनाउनु पर्ने त्यो जुन बारबेर गर्नुपर्ने पर्दाहरू छ, आँगनको ढोकाको सब यो पर्दाहरू त्यसलाई सम्हाल्नु, पट्याएर राख्नु, अघि फेरि मिलाएर त्यसलाई के अरे टाङ्नु, यो सबै कामहरू धुनु सफा गर्ने कामहरू चाहिँ गेर्सोनीहरूको जिम्मामा रहेछ मित्र है। 27। अनि कहातबाट अम्रामीहरूको परिवार, यिसहारीहरूको परिवार, हेब्रोनीहरूको परिवार र उजिएलीहरूको परिवार आए। कहातीहरूका परिवार यी नै हुन्। 28। एक महिना र त्यसभन्दा माथिका सबै पुरुषहरूको सङ्ख्या अनुसार 8,600 थिए। तिनीहरू पवित्र स्थानको जिम्मेवारी पुरा गर्थे। 29। कहातीहरूका परिवारहरू दक्षिणपट्टि निवास स्थानको एकापट्टि पाल टाँगेर बसुन्। 30। उजिएलको छोरा एलिसापान कहातीहरूका परिवारहरूका निम्ति पुर्खाको घरानाको प्रधान होस्। 31। अनि उनीहरूको जिम्मेवारी यो हो, सन्दुक, टेबल, सामदान र वेदीहरू, साथै पवित्र स्थानका सामानहरू जसद्वारा उनीहरू सेवा गर्छन्, अनि पर्दा र त्यसको सबै काम। अब यिनीहरूको चाहिँ यो सन्दुक बोक्ने, टेबलहरू बोक्ने, सामदानहरू बोक्ने, यिनीहरूको मेन्टेनेन्सहरू गर्ने सबै काम चाहिँ यो उजिएलको के अरे घरानाको रहेछ है त, एलिसापानको यो कहातीहरूको परिवारको रहेछ है त, यिनीहरूको जिम्मामा रहेछ यो। 32। अनि पुजारी हारुनको छोरा एलाजार चाहिँ लेबीहरूका प्रधानहरूको प्रधान र पवित्र स्थानको जिम्मेवारी उठाउनेहरूको निरीक्षक होस्। अब हारुनको जुन पनि छोरा छ यो एलाजार, उसलाई चाहिँ त्यो लेबीहरू जति पनि लेबीको घरानाको मानिसहरू छ त्यहाँ प्रधानहरू पनि रहेछ, अलिक लिडरहरू, त्यो माथि पनि सबैभन्दा ठुलो लिडर चाहिँ को रहेछ? एलाजार। अनि उसले चाहिँ त्यो सबै काम कुरोहरूको उसले के गर्नुपर्ने, ऊ चाहिँ एउटा सुपरभाइजर जस्तै सुपरभाइज गर्नुपर्ने, उसले हेर्नुपर्ने, रेखदेख गर्नुपर्ने सुपरभाइजर जस्तै अब भनौँ न कि उसको चाहिँ के रहेछ, पद रहेछ एलाजार। 33। मरारीबाट महलीहरूको परिवार र मुसीहरूको परिवार आए। मरारीका परिवारहरू यी नै हुन्। 34। अनि एक महिना र त्यसभन्दा माथिका सबै पुरुषहरूको सङ्ख्या अनुसार गन्ती गरिएकाहरूको सङ्ख्या 6,200 थियो। 35। अबिहैलको छोरा सुरिएल मरारीका परिवारहरूका निम्ति पुर्खाको घरानाको प्रधान होस्। यिनीहरू उत्तरपट्टि निवास स्थानको एकापट्टि पाल टाँगेर बसुन्। 36। अनि मरारीहरूका देखरेख र जिम्मेवारी यी हुन्: निवास स्थानका फ्ल्यागहरू, त्यसका साटाहरू, त्यसका खाँबाहरू, त्यसका चुलघरहरू, त्यसका सबै सामानहरू र त्यसको सबै काम। 37। साथै वरिपरिको आँगनका खाँबाहरू, तिनका चुलघरहरू, तिनका किलाहरू र तिनका डोरीहरू। अब यो सबै कामहरू चाहिँ कसको रहेछ? यो मरारीको घरानाको रहेछ। निवास स्थान निर्माण गर्दाखेरि बनाउनु पर्ने फ्ल्यागहरू छ, साटाहरू छ, खाँबोहरू छ, चुलघरहरू छ नि विभिन्न, त्यसको जिम्मा चाहिँ कसको? मरारीको घरानाको रहेछ। 38। तर निवास स्थानको अघिल्तिर पूर्वपट्टि भेट हुने पालको सामु घाम झुल्कने दिशातिर पाल टाँगेर बस्नेहरू चाहिँ मोसा, हारुन र उसका छोराहरू हुन्। उनीहरूले इस्राएलीहरूको जिम्मेवारीको रूपमा पवित्र स्थानको जिम्मेवारी उठाउन् अनि कुनै पराई मानिस जो नजिक आउँछ त्यो मारियोस्। यसरी मित्रहरू, यहाँ यो लेबीको घरानाहरूले चाहिँ आआफ्नो यो कामहरू, जिम्मेवारीहरू उठाएको रहेछ। अनि यो चाहिँ निवास स्थानको जुन पनि यो दिशाहरू छ, उत्तर, दक्षिण, पूर्व भन्नेहरू, यो दिशाहरू पनि छुट्याएको रहेछ। अनि उनीहरूलाई आफ्नो के दिएको छ, जिम्मेवारी दिएको छ। कसैले पर्दाहरू सम्हाल्ने, कसैले खाँबोहरू सम्हाल्ने, निवासस्थानको टेबलहरू बोक्ने, सामदानहरू बोक्ने जस्ता कुराहरू है त। सो यसरी छुट्याएको रहेछ यहाँ। अन्य अरू जातिको मानिसहरू चाहिँ त्यो नजिकमा जानु हुँदैन थियो रहेछ, उनीहरू चाहिँ मर्ने थियो रहेछ, मर्थ्यो रहेछ है त त्यस समय मित्रहरू। 39। जुन लेबीहरूलाई मोसा र हारुनले परमप्रभुको आज्ञा बमोजिम तिनीहरूका परिवार अनुसार गन्ती गरे, अर्थात् एक महिना र त्यसभन्दा माथिका सबै पुरुषहरूलाई, ती सबै गन्ती गरिएका लेबीहरूको सङ्ख्या 22,000 थियो।
22,000 भएछ लेवीहरूको वंश है त मित्र। इस्राएलीहरूका सबै जेठाहरूको सट्टामा लेवीहरू परमप्रभुका भए। 40। अनि परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूका एक महिना र त्यसभन्दा माथिका सबै पहिले जन्मेका नरहरूको गन्ती ल्याऊ र तिनीहरूका नामहरूको सङ्ख्या निकाल। 41। अनि इस्राएलीहरूको बीचमा भएका सबै जेठा छोराहरूको सट्टामा तिमीले मेरा निम्ति लेवीहरूलाई लिनु, म नै परमप्रभु हुँ। अनि इस्राएलीहरूका गाईबस्तुहरूको बीचमा भएका सबै पहिले जन्मेकाहरूको सट्टामा तिमीले लेवीहरूका गाईबस्तु लिनु। अब यो लेवीको घराना जति पनि छ, यो एक महिनादेखि माथिको पुरुषहरूको गन्ती गरेर चाहिँ यहाँ के पनि भन्दैछ, इजरायलीहरूको घरानामा पहिलो जन्मेको जेठा छोराको नर भनेको चाहिँ अब छोरा अघि छोराको गन्ती लिनु भन्दैछ। त्यस अनुसार चाहिँ अब यो लेवीहरू कतिजना छ, अब त्यो यहाँ 22,000 भनेको छ अघि, त्यति नै अब यो इजरायलीहरूको घरानाको के भन्दैछ यहाँ नरहरूको गन्ती गरेर चाहिँ अब त्यो छुट्याउनु, त्यो जेठा छोरालाई छुट्याएको गन्तीको अनुसार चाहिँ लेवीहरूलाई लिनु। अनि त्यो इजरायलको अरू यो घरानाकोमा जति पनि पहिलो जन्मेको पशुहरूबाट पहिलो जन्मेको नर पशु जो पनि छ त्यसको बदलामा चाहिँ तिमीहरूले के गर्नु, लेवीको गाईबस्तुहरूबाट लिनु भन्दैछ है त। 42। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार उनले इस्राएलीहरूमध्ये सबै जेठाहरूको गन्ती लिए। 43। अनि नामहरूको सङ्ख्या अनुसार एक महिना र त्यसभन्दा माथिका सबै जेठा पुरुषहरू अर्थात् गन्ती गरिएकाहरूको सङ्ख्या 22,273 थियो। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, 44मा 45, इस्राएलीहरूको बीचमा भएका सबै जेठाहरूको सट्टामा लेवीहरूलाई र तिनीहरूका गाईबस्तुको सट्टामा लेवीहरूका गाईबस्तु लिनु, अनि लेवीहरू मेरा हुन्, म नै परमप्रभु हुँ। 46। अनि लेवीहरूको सङ्ख्याभन्दा बढी भएका इस्राएलीहरूका जेठाहरूका 273 जनालाई दाम तिरेर छुट्याइनेहरूका निम्ति। अब यो लेवीको घराना अघि गन्ती गर्दा चाहिँ जम्मै गन्ती गर्दा कति थियो, 22,000 थियो। अब तर यो इजरायलीहरूको अरू घरानाको जेठा छोराको मात्रै है, जेठा छोराको मात्रै गन्ती गर्दा चाहिँ पहिलो जन्मेको छोराको मात्र गन्ती गर्दा चाहिँ 22,273 भएछ। अब यो 273 जना एक्स्ट्रा भयो अघि त्यो इजरायलीहरूमा बढी भयो। अब तिनीहरूलाई चाहिँ के गर्नु सकिँदो रहेछ भन्दा उनीहरूलाई चाहिँ दाम तिरेर छुटाउन सक्ने रहेछ। हामी पढ्दै जाउँ तल। 47, तिमीले एक एकजनाका निम्ति 5-5 सेकेल लिनु, पवित्र स्थानको सेकेल अनुसार तिमीले लिनु, 20 गेराको 1 सेकेल हुन्छ। अब यो 273 जनाकोबाट चाहिँ दाम उठायो भनेदेखिलाई चाहिँ उनीहरूले छुट पाउने रहेछ है त, यो इजरायलीको जेठा छोराहरूले चाहिँ। सो उनीहरूले कति कति लिनुपर्ने तिमीले यिनीहरूको एक एकजनाबाट भनेर यहाँ हिसाब पनि दिएको छ, 5-5 सेकेल लिनु भनेर। 48, अनि जुन पैसाले ती सङ्ख्यामा बढी भएकाहरू छुट्याइन्छन् त्यो पैसा तिमीले हारुन र उसका छोराहरूलाई दिनु। अब त्यो उठेको पैसा जतिजना छ 273 जना जेठाहरू त्यहाँ बेसी भएको थियो, बढी भएको थियो, उनीहरूकोबाट चाहिँ पैसा उठाएर चाहिँ त्यो पैसा चाहिँ हारुन र उसको छोरालाई दिनुपर्ने रहेछ है त मित्रहरू। 49, अनि लेवीहरूका जतिजना छुट्याइए तिनीहरूभन्दा बढी भएकाहरूबाट मोशाले छुटकाराको पैसा लिए। 50, इस्राएलीहरूका जेठाहरूबाट उनले त्यो पैसा अर्थात् पवित्र स्थानको सेकेल अनुसार 1365 सेकेल लिए। जति पनि 273 थियो त्यहाँबाट चाहिँ उनले कति पैसा उठाएछ, 1365 सेकेल पैसा उठाएछ। उनीहरू चाहिँ छुटकारा पाए तिनीहरूले चाहिँ अब है। 51, अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ मोशाले परमप्रभुको वचनअनुसार ती छुट्याइएकाहरूको पैसा हारुन र तिनका छोराहरूलाई दिए। हवस् मित्रहरू, आज हामीले यो गन्तीको किताब 3 अध्यायको 1 देखि 51 पदसम्म पढिसक्यौँ। यो पद अर्थात् यो अध्यायमा चाहिँ हामीले के पायौँ भने यहाँ चाहिँ लेवीको घरानाको गन्ती गरिएको रहेछ। अनि लेवीको घरानाको गन्ती गर्दाखेरि यो कुन घरानाकोहरूले कुन चाहिँ सामानको जिम्मा लिनुपर्ने, निवास स्थानको निम्ति कुन काममा उनीहरूले सहायता गर्नुपर्ने भन्ने कुराहरू पनि एकदमै हामीले यहाँ डिटेल्समा पायौँ।
अनि निवास स्थानको उत्तरपट्टि, दक्षिणपट्टि, पूर्वपट्टि को को बस्नुपर्ने पाल टाँगेर ती सबै काम कुराहरू पनि परमप्रभुबाट नै आज्ञा भएको कुराहरू पढ्यौँ है त। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ।